पाेखरामा अकस्मात पानी आउँदा यो हावाहुरीसहित यो फेवातालमा सिङ्गल बोटहरू चाहिँ आज केही ढलेका छन् र मान्छेहरू केही डुबेका छन् र सशस्त्र आर्मी र यहाँका स्थानीय डुङ्गा व्यवसायीहरूले उनीहरूको उद्धार गरेका छन्। के के भएको आज हामी तपाईँहरूलाई सुनाउने र देखाउनेछौँ।
उता आइरहेको छ कि ऊ। तपाईँ यो बादल यसरी हिँड्नुहुन्न नि त, बादल हिँड्दाखेरि समस्या हुन्छ।
ओहो, बादल कति छिटो कुदेको हो। पानी पानी बादल, यो जता जान्छ त्यता पानी पर्छ होला है, कालो बादल।
लाइटै गर्छ।
जानु।
नमस्कार, मेरो नाम बलराम गिरी, म फेवा डुङ्गा व्यवसाय सङ्गठनको अध्यक्ष। विशेष गरेर आज जुन हावाहुरी चल्यो, यो विगत गत 23 गते पनि यस्तै गरेर यो सर्फिङ र काइक बोटहरू 18वटा काइक बोट र सर्फिङ बोट चाहिँ ढलेका के अरे पल्टेका थिए। तर यहाँ चाहिँ सशस्त्र नेपाली सेना र हाम्रा भाइहरूले उद्धार गर्नुभयो र आज पनि फेरि यस्तै घटनाहरू घटेको छ। र यो चाहिँ अहिले चाहिँ यो सर्फिङ बोटहरू हावाले उडाएर के अरे उहाँ हिमागृहसँग पुर्याएको थियो, उहाँहरूले चाहिँ उद्धार गरेर त्यो पनि ल्याउनु भयो। र यहाँ चाहिँ धेरै व्यक्तिहरू चाहिँ डुबेको अथवा पल्टेको अवस्था थियो, तर भाइ यहीँको हाम्रो चालक भाइहरूले चाहिँ उद्धार गरेर ल्याउनु भयो र दुई तिनजना त अलि सिरियस हुनुहुन्छ भन्ने मैले सुनेको छु। यसलाई चाहिँ कसरी हुन्छ यो सर्फिङ र चाहिँ यो काइक बोटहरू, यसलाई व्यवस्थापन जबसम्म हुँदैन तबसम्म यो हावाहुरी चल्ने महिनाहरूमा यो चाहिँ घटनाहरू दोहोरिरहेको छ। यसलाई सम्बन्धित निकायहरूले ध्यान दियोस् र हाम्रा भाइहरूले जति चाहिँ उद्धार गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो कुराहरू फेरि दोहोरिन नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तो अहिले पछिल्लो समय यो पाेखराको फेवातालमा जुन तपाईँहरू भन्ने गर्नुहुन्छ, उत्तरबाट यो सराङकोटतिरबाट आएको हावाले चाहिँ यहाँ अलि धेरै नै असर गर्छ भन्ने छन् जुन तपाईँहरूको अहिले चाहिँ आइरहेको हावा चाहिँ कताबाट आइरहेछ, खास यहाँ चाहिँ के भइरहेछ यो?
आज मैले पनि देखेको छु, आज चाहिँ जो सराङकोटबाट आउनुपर्ने र पश्चिमबाट आउनुपर्ने हावा आज ठिकै चाहिँ पूर्वबाट चलेको छ र यो कारणले गर्दाखेरि नै अब यो पूर्वबाट चलेको फेरि पछि चाहिँ यो पाेखराको हावापानीको थाहै हुन्न र फेरि पछि चाहिँ यसरी फेरि पश्चिमबाट फेरि पूर्व चलेको छ के यो चाहिँ कतिखेर के चल्छ भन्ने कुरा पाेखराको हावापानी र कसले हामीलाई पनि थाहा हुँदैन।
ए हजुर।
त्यस कारणले चाहिँ यो सराङकोटे छाल भन्ने अझै खतरा खाले हो यो। यो चाहिँ अहिले आएको पनि आज आएको पनि सराङकोटे छाल पनि हो र यसले गर्दाखेरि यसले चाहिँ यो पानीमा जति चाहिँ उतार चढाव ल्याउँछ त्यसलाई चाहिँ हामीले चाहिँ जबसम्म हाम्रो भाइहरूले हामी फेरि यस एउटा कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु, हामीले यो चालक बिना हामी कुनैलाई पनि हामी चाहिँ डुङ्गा सायर गर्न दिँदैनौँ।
ए हजुर।
त्यस कारणले चाहिँ हाम्रो डुङ्गाहरू काठका डुङ्गाहरू यो सुरक्षित रहन्छ र अहिले चाहिँ सर्फिङ बोट र काइक बोटहरू छ, यो बाइकहरू यो प्लास्टिकको हो, हावा भरेर चलेको हो र यो चाहिँ जतिखेर पनि यो हलुका हुन्छ, जतिखेर जे पनि हुनसक्छ। त्यस कारणले यसलाई कसरी हुन्छ व्यवस्थापन स्थानीय सरकार र केन्द्रीय सरकारले जबसम्म यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्न सक्दैन र जता पाए उतै चल्न दिन्छ, एकीकृत गर्न सक्दैन र कुन ठाउँमा दिने हो भन्ने कुरा पनि उहाँहरूलाई थाहै छैन। त्यस कारणले यो दुर्घटना भइरहेको छ। अब विगतमा अझ हावाहुरी अझ आउँदैछ, अझ ठुल्ठुलो चाहिँ दुर्घटना हुने सम्भावना मैले देखेको छु।
जस्तो यो फेवातालमा डुङ्गा चढ्दा जस्तो 2 बजेपछि अलि चढ्दाखेरि ख्याल गर्नुपर्छ भन्ने एउटा भनाइ छ, खास के के कुरामा ध्यान दिनुपर्छ?
यहाँकोले गरेको, उनीहरूले गरेको।
यो अब 2 बजेपछि चल्न नदिने भन्दा पनि हावाहुरीको बारेमा अलिकति सङ्केत आउँछ र हामीले चाहिँ त्यो यो डिजिटल पनि छ त्यहाँ हेर्नुहोला, 6 घन्टा अगाडि हावापानी कति आउँछ, घाम कति, टेम्परेचर कति छ भन्ने कुरा त्यहाँ छर्लङ्ग देखिन्छ।
यो बोटको बोल्नु क्या यहाँकोले बचाएको भनेर
र यहाँ चाहिँ हावापानी अथवा त्यो हावा चल्ने बित्तिकै हामीले यो हाम्रो सशस्त्रको उसमा चाहिँ टावरमा चाहिँ यो साइरेन छ, त्यो साइरेन पनि उहाँहरूले बजाउनुहुन्छ र हाम्रा डुङ्गाहरू चाहिँ आफ्नो आफ्नो स्थानमा कहाँ पाइक पर्ने ठाउँमा सुरक्षित तौर गर्ने तरिकाले चाहिँ अगाडि बढ्छन्।
हाम्रो त आइसकेको
र यो हाम्रो यो आज पनि अब हाम्रो भाइहरूले गर्नुभएको छ, यहाँ भाइ पनि भाइ यहीँ हुनुहुन्छ, उहाँहरूले गर्नुभएको चाहिँ ऊ हो, उद्धार गर्नुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
आधी घन्टा पहिल्यै बन्द। डुङ्गा चालकले गरेको हुनु नि उद्धार यहाँ।
धनबहादुर परियार, म यो फेवा बाराही घाटमा म डुङ्गा चालक हो।
जस्तो आज जसरी हावाहुरी एकैचोटि छाल आयो नि,
आजको यो हावाहुरी भनेको यो सरङकोटबाट चालु भएको हावा हो। यो एकदम ठुलो हावा हो। यसमा भनेको एकदम गाह्रो हुन्छ छाल काट्नलाई। अनि हाम्रो काठको डुङ्गामा बरु अलि सजिलो हुन्छ। अब सर्फिङ बोटहरू भनेको पल्टाइदिन्छ। अब अझै अब यो मन्दिर पछाडि दुईजना भाइहरू, एकजनाको लाइफ ज्याकेट थियो, एकजनाको थिएन। अनि त्यही एकजना भाइको लाइफ ज्याकेटमा झुन्डिएर उनीहरू मर्ने स्थिति, 5 मिनट नभएको उनीहरू त्यहीँ मर्ने मान्छेहरू हो। हामी यहाँबाट काठको डुङ्गा लिएर गएर चारजना हामी भाइहरू गएर अनि उनीहरूलाई रेस्क्यु गरेर हामीले यहाँ आर्मी क्याम्प आर्मीहरूको रेस्क्यु अगाडि ल्याएर उनीहरूलाई उद्धार गरेर त्यहाँ छोडिदियौँ। र
जस्तो त्यो उनीहरू चाहिँ केमा थिए खास?
यो होइन सर्फिङ बोटमा हो।
काठकै डुङ्गामा गएको थिए? ए
सर्फिङ बोट त बगाएर लग्यो नि त, त्यो त फिसल घाटतिर लिएर गएको हो क्या। उनीहरू त पानीमा खसेर एकजनाको लाइफ ज्याकेट थिएन, एकजनाको लाइफ ज्याकेट लगाएको थियो, त्यही एकजनाको लाइफ ज्याकेटको पछाडि झुन्डिएर बसिरहेको थियो कि उनीहरू।
ए
अनि
भन्नाले लाइफ ज्याकेट दुइटैसित नभएको?
एउटासँग नभएको, एउटासँग लगाएको थियो, त्यही लगाएको मान्छेलाई समातेर दुईजना अनि बसिरहेको थियो कि
यता ल्याएपछि केही कुरा गर्नुभयो, के भन्थ्यो उनीहरू?
उनीहरू। अब यता ल्याएपछि अब एउटाले तान्दाखेरि एउटा फुस्किएर गयो भनेर अनि उनीहरू एउटालाई समातेर बसेको। अनि हामीले यहाँ आर्मीहरूलाई जिम्मा लाएर अनि हामी चाहिँ यता निस्केर आयौँ कि।
ए
हेरेर कुरा म आफै हामीलाई यस्तो हान्यो हावा र पानीले। अनि छाल भनेको हामीले यसरी हेर्दाखेरि छाल हाम्रो टाउको माथिबाट आएछ कि छाल के। हामी नै यति ठुलो छाल आजसम्म मैले कति वर्ष भयो डुङ्गा चलाएर मैले अहिलेसम्म थाहा पाएको थिइनँ, आज त्यति ठुलो थियो कि छाल।
आज त्यस्तो थियो? त्यस्तोमा पनि तपाईँहरू कसरी जानुभयो त अनि?
हामी यो काठको डुङ्गा लिएर चारजना भाइहरूले चारजना काठको डुङ्गामा चारवटा प्याडल लिएर अनि गएर हामीले उद्धार गरेर उनीहरूलाई डुङ्गामा समातेर हालेर ल्याएर आर्मीको जिम्मा लाएर अनि हामी यता आएको।
हस् हस् है
मान्छे देखेको थिएन कि छालले मान्छे देखेकै थिएन, बोट नदेख्ने मान्छे नदेख्ने यस्तो भएर आएको।
त्यही त नि, हामी नै गयो भने के त्यस्तो थियो कि छाल। आज हामी पहिला पहिला यहाँ रेस्क्यु नहुँदा हामीले रेस्क्यु गर्ने हो, तर आज जस्तो छाल जिन्दगी थाहा पाएन।
पोखरामा भीषण हावाहुरीसहित वर्षा, कति ठुलो हावा, कति ठुलो पानी, यस्तो तीव्र गतिमा वर्षा र हावा चलिरहँदैछ।